यो म्यासेज चाहिँ एउटा केटीलाई होइन, जुन कि काठमाडौँको भैँसेपाटीमा बस्छ। त्यो केटीको नाम चाहिँ मेन्सन गर्दिनँ होइन, तँलाई भनिरहेको छु होइन। तँ जस्तो केटी होइन म, तँ भनेको कहाँ, म भनेको कहाँ, तैँले मसँग कम्पेयर गर्नै मिल्दैन क्या। फर्स्ट अफ अल कति यता कमेन्टमा पनि आउँछ, तँ मसँग कम्पेयरै नगर, बुझिस्। तँ भनेको साला कुर्ता पसलमा कुर्ता बेच्ने केटी होइन, त्यही कुर्ता पसलले तँलाई पाल्यो, त्यही पसलेको तैँले पैसा चोरी गर्ने, त्यहीँको केटालाई फसाएर केटासँग लिभिङ रिलेसनमा बस्ने या केटासँग बिहे गरेर बस्ने, अनि अर्काको बुढालाई तैँले तागेर, अर्काको उसलाई तागेर तैँले जालमा फसाएर लाइक जेसुकै होस्, अनि घर बोलाउने, राति राति इन्स्टाग्राममा सुतेको उठेको हगेको मुतेको पोस्टहरू गर्ने त त्यो त पठाइहाल्छ नि। जो चोर उसकै ठुलो चोर। तैँले के सोचेको छस् आफूलाई? हेर, एउटा कुरा याद राख, फेक अकाउन्ट बनाएर मलाई म्यासेज गर्ने, यो गर्ने त्यो गर्ने काम पनि नगर। फेक अकाउन्ट बनाएर मेरो टिकटकमा कमेन्ट पनि नगर। र मलाई कुनै फुर्सद छैन कि फेक अकाउन्ट बनाएर कसको कसको बुढीसँग के के कुरा गर्नु हो, मेरो कुनै फुर्सद छैन, बुझिस्। म एकदम बिजी मान्छे हो। र तैँले म्यासेजमा भनेको छस् फ्यामिलीले राम्रो गरेन, साथीभाइ थिएन, त्यसैले विदेश आएको भनेर। फक you, फ्यामिलीले राम्रो गरेन वा तेरो फ्यामिली जस्तो होइन मेरो फ्यामिली, बुझिस्। एकदम हामी त एकदम राम्रो फ्यामिलीको मान्छे हो। हामीले त एकअर्का फ्यामिली त एकअर्कालाई एकदमै सपोर्ट गर्छौँ, एकदमै माया गर्छौँ, सबैजनाले मलाई एकदमै माया गर्छिन्छ। यो त म त अस्ट्रेलिया त म त केही गरौँ, काठमाडौँ बसेर केही पनि भएन, अलिकति डिसिप्लिन भएन, जहिले क्लबिङ भयो, जहिले यता भयो उता भयो, नराम्रो मान्छेहरूसँग सङ्गत भयो भनेर म यता आएको। सक्छस् त आउनुको लागि? तेरो के क्षमता छ र सक्नको लागि? त त अर्काको बुढासँग सुत्दै उठ्दै, अनि फेरि अर्काको केटालाई फसाएर कुलेश्वरमा सँगै बसेर त्यो केटालाई छोडेर फेरि अर्काको बुढासँग लागेर फेरि माडेहरूसँग लागेर आइफोन किन्दै 10 दुनियाँको पैसा चोर्दै बस्ने खालको केटी होस्। हामी त त्यस्तो होइन, होइन त, हामी त त्यस्तो होइन। तैँले के म्यासेज गराइयो मलाई? मेरो फ्यामिली अगाडि लिएर आउने, मेरो सबै चिज अगाडि लिएर आउने को र त भने के पातकी? मलाई के थाहा छ कि मेरो बारेमा भने? तँभन्दा खत्रै मान्छे हो म। तँ त मेरो खुट्टामा पनि नसुहाउने केटी होस्। तैँले आफूसँग मसँग कम्पेयर गर्न खोजा? फुक्क राडी, मसँग के कम्पेयर गर्न खोजा? अब तेरो सोकल बोयफ्रेन्डलाई अब त्यसको बुढी तेरो बोयफ्रेन्डको पनि कतिवटा केटी होला नि त। बुढी हुँदा दुई दुईवटा यत्रो बच्चा हुँदा त, बुढी हुँदा त 10 दुनियाँ घुमाउँदै आउने मान्छे। अन्त राडी त्यहीसँग भैँसीपाटीमा त्यहीसँग बस्छ, त्यहीसँग सुत्छ, त्यहीसँग उठ्छ, त्यहीसँग हग्छस्, इन्स्टामा उ गर्छ भने 10 दुनियाँले फोटोहरू गरेर त्यसको बुढीलाई देखाइदिइहाल्छ नि। Not a big deal. के भयो त नि? बिग डिलै भएन नि, होइन र? तैँले चाहिँ मलाई हिम्मत कसरी गरिस् हौ मलाई वाट्सएपमा त्यसरी म्यासेज गर्ने? त साले कुतिया चोर्नी, तँलाई थाहा छ मेरो फ्यामिलीले कति सपोर्ट गरेको छ भनेर? तँलाई थाहा छ तैँले मलाई पालेको हो, तैँले मलाई जन्माएको हो भनेर? तँलाई मेरो एज थाहा हुने, तँलाई मेरो सबै कुरा थाहा हुने, तैँले मलाई जन्मा हो, तैँले मलाई पढाएको हो, तैँले मेरो डाइपर सोर्दिया हो कि हजुरआमा? अचम्म, यस्तो यस्तो कारण थियो त, यस्तो यस्तो छ त फ्यामिलीले छोडिदिएको, अनि के अरे साथीभाइ टाढा भएको। मेरो साथीहरू सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर त मेरो कतिजना साथीहरू छ भनेर। तँलाई थाहा छ भने त चोर्नी, तेरै साथीहरूको कन्भर्सेसनहरू स्टिल मसँग छ। त कतिसम्मको झुट बोल्ने केटी, हेर्दा मात्रै सोझो, कतिजनालाई सुताइसकेको, कतिजनाको पैसा खाइसकेको, ठगिसकेको केटी हो कि तेरै साथीहरूले भन्छ क्या। तेरै साथीहरूको म्यासेज अहिलेसम्म पनि छ मसँग। My goodness, तँ जस्तो छस् नि त्यस्तै अरूलाई पनि ठान्दो रहेछस् क्या, बुझिनस्? तँ भनेको फर्स्टमै केटासँग बसेको कुलेश्वरमा, त्यो केटासँग बिहे गरेर बस्या हो कि लिभिङ रिलेसनमा बस्या थाहा छैन। कुर्ता पसलमा त्यही केटाको आफन्तको कुर्ता पसलमा, त्यही केटाको कुर्ता पसलमा गइस्, पैसा चोरिस्, तँलाई त्यहाँबाट निकालिदियो। माडेसँग तेरो लभ पर्यो, माडेले तँलाई पाल्यो यत्रो वर्ष होइन। त्यो माडेले अब तँलाई चिट गर्यो कि के के गर्यो, तेरो बानी पनि त्यस्तै छ।
जेसुकै गर्दाखेरि पनि त्यो माडेले तँलाई छोड्यो, फेरि के अरे कसैको बुढा आयो होइन, बुढा आएर ए बुढा कति न के के न के के न के, कस्तो खालको मान्छे हो, के हो कस्तो हो, हामीलाई थाहा हुँदैन भने। तैँले आएर मलाई फ्यामिली, मेरो साथीहरूको यस्तो उस्तो भनेर गर्ने हो त, म्यासेजहरू लेख्ने हो? खातिनी लाज सरम नभएको है त खातिनीलाई त। आम्बो कति सोझी पल्चिन खोजेको, अरे शिव प्रभु कति सोझी पल्चिन खोजेको। अझै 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 के अरे मलाई त मेरो के कामै छैन, अस्ट्रेलियामा के कामै छैन, त्यसैले के अरे त्यसैले काम गरिरहेको छु। म त काम गरिरहेको छु, म त मार्केटिङ गरिरहेको छु, पब्लिसिटी गरिरहेको छु। मेरो यो रूप, मेरो यो सबै चिजहरू मैले बिकाइरहेको छु। मैले त मेरो ट्यालेन्ट बिकाइरहेको छु। तैँले चाहिँ के गरिरहेको छस्? दुनियाँको पैसा चोरेर, दुनियाँको के बुढाहरूसँग सुतेर पैसा कमाइरहेको छस्। मैले त केही पनि गरेको छैन नि त त्यस्तो। तँ भनेको एकदम घटिया केटी, मसँग नदाज के, बुझिस्? मसँग दाज्नुपर्ने कुनै आवश्यक छैन। त पहिला आफूलाई हेर। मेरो ठाउँमा बस्नको लागि नि धेरै मेहनत गर्नुपर्छ। म जस्तो हुनको लागि नि त यो जन्ममा हुनै सक्दैनस्, बुझिस्? मेरो फ्यामिलीहरूको कुरा निकाल्छस्? हामी त रोयल फ्यामिलीमा बिलङ गर्छौँ, त कुन फ्यामिलीमा बिलङ गर्छस् भन? सर्च गर जा, मेरो फेसबुक हेर, मेरो इन्स्टाग्राम हेर, मेरो फ्यामिलीहरू हेर जा गएर। जङ्गबहादुर राणाको पनातिनी हो म, जा गएर हेर। कतिलाई थाहा छ थाहा छैन कुन फ्यामिलीमा बिलङ गर्छु भनेर। मेरो टिकटकबाटै तँलाई थाहा होला नि त, यत्रो दसैँमा, लास्ट टाइम दसैँमा आउँदाखेरि यस्तो राजाको हातबाट, मेरो फ्यामिलीको हातबाट टिका लगाएको, त्यहीबाट थाहा हुन्छ त कुन फ्यामिलीमा बिलङ गर्छु, मेरो फ्यामिलीहरूले मलाई मन पराउँछ कि मन पराउँदैन, माया गर्छ कि गर्दैन भनेर। मेरो कुन चाहिँ फ्यामिलीले आएर ए मलाई यो के मनै पर्दैन यो त्यो को चाहिँ मूर्ख हुन्छ कि भने, को चाहिँ मूर्ख हुन्छ भने भन, को चाहिँ मूर्ख हुन्छ जाँटी? तेरो फ्यामिली जस्तो होइन, भैरवमा गिरेको फ्यामिली, बुझिस्? फ्यामिलीको कुरा गर्छस् जाँटे, केही न कामको साला फेसन डिजाइनर भइस त, फेसन डिजाइनर साला, दुनियाँको पैसा चोरेर, दुनियाँलाई ठगेर, दुनियाँलाई लुटेर राणी। फोटो फ्ल्यास गरिदिउँ सबैको, सबैको फोटो फ्ल्यास गरिदिउँ, बोयफ्रेन्डदेखि लिएर गर्लफ्रेन्डदेखि लिएर सबैको फोटो फ्ल्यास गरिदिउँ म यहाँ। साला बेसी बोल्दो रहेछ मसँग, बेसी म्यासेज पठाउने मलाई त, my goodness, message पठाउने। अनि त्यो केटाको कुरा गर्छस्, त्यो केटालाई आम्बो, त्यो केटाको हरेक प्रुफहरू छ मसँग, हरेक प्रुफ। अहिले हिउँ गरिदियो भने नि जान्छ सिधै। त जस्तो बेइज्जतिलो केटी होइन म, बुझिस्? त जस्तो बेइज्जतिलो केटी होइन, इज्जतमा बस्न सिकेको छु म, बुझि बुझिनस्? साला कसले कसलाई कमेन्ट गर्यो, कसले कसलाई म्यासेज गर्यो, कसको बुढी को के यता उता उता उता, मलाई म्याटर छैन। पहिला आफ्नो माल हेर, पहिला आफ्नो माल गतिलो भयो भनी मात्र कुरा गर। आफ्नो माल नै गतिलो छैन भनेपछि अरूलाई भनेर के फाइदा? के फाइदा त छैन नि त। आफ्नै माल 10 दुनियाँसँग चाट्दै हिँडेको छ भनेपछि तैँले मलाई आएर भन्ने हो, मलाई आएर के अरे यस्तो म्यासेजहरू लेख्ने हो वाट्सएपमा? थुक्क राडी जाँठी। अबचोटि तैँले मलाई म्यासेज गरिस्, अबचोटि के गरिस् भने तेरो भिडियो फोटोहरू सबै फ्ल्यास गरिदिन्छु टिकटकद्वारा। यति कुरा चाहिँ याद राख। र मेरो अगाडि फ्यामिली लिएर आउने होइन यस्तो म्यासेज नि, यो म्यासेज सबै म जनताहरूलाई देखाउन चाहन्छु यस्तो म्यासेज गरेको भनेर। कमेन्ट बक्समा कमेन्ट लेख्नु, यो को केटी, यो के हो यो केटी, साला कुतिया, जस्तो आफू त्यस्तै अरूलाई सम्झिने, थुक्क राडी।